शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ शत प्रतिशत समाचार। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19बाट थप 9 जनाको मृत्यु, 3 जना महिला 6 जना पुरुष गरी 9 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा पुष्टि। काठमाडौँमा मात्रै 3 जना पुरुषको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। पर्सा, महोत्तरी र रूपन्देहीमा एक एक पुरुष र मोरङ, मकवानपुर र नवलपरासीमा एक एक महिलाको मृत्यु। थपिएका 9 सहित नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 280 पुग्यो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 408 सहित नेपालमा थप 1041 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा अहिलेसम्म जम्मा कोरोना संक्रमितहरूको संख्या 45,277 पुग्यो। पछिल्लो 24 घण्टामा थप 1566 जना कोरोना संक्रमित डिस्चार्ज। शनिबारसम्म कोरोना निको हुनेको कुल संख्या 27,127 पुगेको मन्त्रालयको भनाई। उपचाररत संक्रमित मध्ये 167 जना आइसियुमा र 24 जना भेन्टिलेटरमा। 24 घण्टामा 12,473 जना सहित अहिलेसम्म देशभर 7,57,963वटा PCR परीक्षण सम्पन्न। नेपालमा संस्थागत र होम आइसोलेसनमा गरी 17,870 जना आइसोलेसनमा रहेको तथ्याङ्क। ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, मुगु, हुम्ला र डोल्पामा सक्रिय संक्रमितको संख्या शून्य रहेको मन्त्रालयद्वारा जानकारी। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जनचेतनामूलक कार्यक्रमको आयोजना। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका विभिन्न 10 स्थानमा जनचेतनामूलक कार्यक्रम गरेको मन्त्रालयद्वारा जानकारी। भिडभाड भएको ठाउँमा गएर 2 मिटरको दूरी कायम गर्न आग्रह गर्ने, मास्क लगाउन आग्रह गर्ने, मास्क दिने गरी कार्यक्रमको आयोजना। कोरोना महामारी कहिलेसम्म रहन्छ भन्ने यकिन नभएको अवस्थामा बेला बेलामा हात धुने, सेनिटाइजर प्रयोग गर्न आग्रह। ललितपुर महानगरपालिकाभित्र लगाइएको कर्फ्यू आदेश हटेसँगै प्रशासनद्वारा अर्को सूचना जारी। महानगरभित्र आगामी 6 दिनसम्म 5 जना भेला हुन नपाउने गरी जारी गरेको हो सूचना। रातो मच्छिन्द्रनाथ रथ रहेको आसपास क्षेत्र पूर्व मदन स्मारक स्कुल अगाडिको चोकमा जम्मा हुन नपाइने। पश्चिम ललितपुर महानगरपालिकाको कार्यालय, दक्षिण सेन्ट जेभियर्स स्कुल अगाडिको चोक र उत्तर बखुन्डोल चोकमा पनि जम्मा हुन निषेध। मीननाथको रथ रहेको आसपास क्षेत्र पूर्व मङ्गलबजार चोक, पश्चिम मदन स्मारक स्कुल अगाडिको चोक, दक्षिण पूर्णचण्डी मन्दिर र उत्तर पिपबहालसम्म पनि भेला हुन नपाइने। प्रशासनको निर्णयसँगै ललितपुरको सुरक्षा व्यवस्था पनि कडा। स्थानीय प्रशासन ऐन 2028 को उपदफा 6 को 3 क अनुसार जारी गरिएको आदेश उल्लङ्घन गरेमा कानुन अनुसार कारवाही हुने प्रशासनको चेतावनी। विदेशबाट उद्धार गरी ल्याइएका नागरिकहरूलाई होल्डिङ सेन्टरबाट घर पठाउने नाममा ठगिने क्रम बढेको यातायात व्यवसायीहरूको आरोप। विदेशबाट उद्धार गरी ल्याइएका नेपाली नागरिकहरूलाई होल्डिङबाट घर पठाउने क्रममा गाडी भाडामा ठगी भएको दावी। अमुक व्यक्तिहरूले सेटिङमा यात्रुलाई ओसार्ने काम गरिरहेको टिप्पणी। सहज र सुलभ दरमा यात्रुलाई बोक्छौँ भनेर पटक पटक गरेको आग्रहको बेवास्ता गर्दै सरोकारवाला निकायलाई नै यात्रुलाई ठग्ने र व्यवसायीलाई लुट्ने काम गरेको दावी। वास्तविक व्यवसायीहरूलाई वैज्ञानिक तरिकाले गाडी शुल्क पाउनुपर्ने र यात्रुलाई ठगीबाट रोक्नुपर्ने माग। होल्डिङ सेन्टरबाट यात्रुहरूलाई गन्तव्यमा पुर्याउने जिम्मा यातायात व्यवसायीलाई नै दिनुपर्ने जिकिर। आफ्ना मागहरू सम्बोधन नभए सडकमा गाडी उतारेर आन्दोलनमा उत्रिने व्यवसायीहरूको चेतावनी। निर्धारित समयमा काम नसकिने भएपछि ऐतिहासिक धरहरा पुनर्निर्माणको लागि समय थप गर्ने तयारी। कोरोना भाइरस संक्रमणका कारण निर्माण सामग्री र कामदार अभाव हुँदा पुनर्निर्माण केही पर धकेलिने। हालसम्म 41.5% मात्र काम भएकाले अब तोकिएकै समयमा काम सम्पन्न हुने अवस्था नभएको निर्माण कम्पनीको भनाई। निर्माण कम्पनीले एक वर्षको समय माग गरे पनि कति समय थप्ने भन्ने निर्णय हुन बाँकी। धरहराको 13 तलाको काम सम्पन्न भई हाल 14औं तलाको काम जारी। धरहरा निर्माणका लागि हालसम्म 1 अर्ब 13 करोड रुपैयाँ खर्च भइसकेको जानकारी। धरहरा निर्माणमा नेपाली र केही भारतीय सहित दैनिक 150 कामदार नियमित रूपमा खटिँदै। कोरोना भाइरसका कारण कहिले निर्माण सामग्री र कहिले कामदारको अभाव भएको निर्माण कम्पनीको भनाई। 22 तले धरहरा निर्माणको लागि 3 अर्ब 48 करोड लाग्ने अनुमान।
कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कैलालीमा लागू गरिएको निषेधाज्ञालाई शनिबारबाट खुकुलो। निषेधाज्ञा खुकुलो भएसँगै 50% यात्रु बोकेर जोर बिजोर प्रणालीमा सवारी साधन सञ्चालनमा। बजार क्षेत्रमा पनि पसलहरू खोल्न अनुमति दिइएको जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। भिडभाड नगरी निश्चित समयसम्म व्यवसाय सञ्चालन गर्न पाउने गरी निषेधाज्ञा खुकुलो पारिएको जानकारी। सेवाग्राहीको बढी भिडभाड हुने मालपोत, भूमि सुधार, नापी, यातायात कार्यालयमा आन्तरिक कार्य सम्पादन बाहेक सबै सेवा बन्द। बैंक वित्तीय संस्थाले आफ्नो सेवा 11 देखि 2 बजेसम्म मात्रै दिन पाउने व्यवस्था। मेला जात्रा, धार्मिक जात्रा जस्ता क्रियाकलाप पनि बन्द नै रहने। सडकमा बेवारिसे जीवन बिताइरहेका मानिसहरूलाई भोकै बस्न नपरोस् भन्दै नारायणगढको नारायणी नदी किनारमा दैनिक भोजन गराइँदै। विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूसँगको सहकार्यमा बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रद्वारा दैनिक निशुल्क खाना खुवाउँदै। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण दैनिक ज्याला मजदुरी गरेर खाने वर्गलाई सबैभन्दा बढी समस्या। एक छाक खाना नपाएर कोही पनि भोकै बस्न नपरोस् भन्दै नारायणी नदी किनारमा दैनिक रूपमा खाना खुवाइँदै आएको आयोजकको भनाई। दैनिक 100 जना भन्दा बढी व्यक्तिहरूलाई मासुसहित खाना खुवाइँदै आएको पुनर्जीवन केन्द्रद्वारा जानकारी। स्थानीय सामाजिक सङ्घ संस्था तथा व्यक्तिहरूद्वारा पनि विभिन्न अवसर पारेर खाना खुवाउन सहयोग गर्दै। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीका 50 घर परिवार पहिरोको उच्च जोखिममा। 2072 सालको भूकम्पपछि भूगर्भविदले बस्ती स्थानान्तरण गर्नुपर्ने सुझाव दिए पनि स्थानान्तरण नगरिँदा थप जोखिम। पहिरो वर्षेनी बढ्दै गए पनि सम्बन्धित निकायले बस्ती स्थानान्तरणको लागि चासो नदिँदा जोखिममा बस्न बाध्य भएको स्थानीयको गुनासो। पहिरोकै कारण हालसम्म 29 घर परिवार विस्थापित भइसकेको तथ्याङ्क। कोरोना महामारीसँगै देशमा इन्धन खपतमा करिब 75%ले कमी आएको नेपाल आयल निगमको भनाई। सामान्य अवस्थामा मासिक पेट्रोल 42,787 किलो लिटरमा खपत हुने गरेकोमा निषेधाज्ञापछि 4,675 किलो लिटर मात्र खपत। मासिक 1,23,320 किलो लिटर खपत हुने डिजेल 12,263 किलो लिटरमा सीमित। भोजपुर नगरपालिका 5 बोखिमका अधिकांश कृषकहरू तरकारी खेतीबाट राम्रो आम्दानी गर्दै। वडा कार्यालयले एक घर एक प्लास्टिक टनेलको कार्यक्रम सञ्चालनमा ल्याएसँगै कृषकहरू तरकारी खेतीतर्फ आकर्षित। वडा कार्यालयले आफूहरूलाई गरेको सहयोगप्रति कृषकहरू पनि खुसी। कृषकहरूले टनेलमा टमाटर, अकबरे खुर्सानी, तिते करेला लगायत विभिन्न जातका तरकारीहरू उत्पादन गरी गर्दै आएका छन् बिक्री। अन्य कृषकहरूले पनि आफ्नै लगानीमा व्यावसायिक रूपमा तरकारी खेती गर्दै। व्यवसायमा लाग्ने कृषकलाई लक्षित गरेर वडा कार्यालयले तालिम तथा उन्नत जातको बिउ बिजन दिँदै। कोरोना संक्रमितको संख्या दैनिक बढ्न थालेपछि जिल्ला अस्पताल पर्वत जुट्यो आवश्यक उपकरण थप गरी उपचारमा। 15 शैय्याको जिल्ला अस्पताल कोरोना कहरका बीच पनि अत्याधुनिक थप उपकरण जडान गरी बिरामीको सेवामा लाग्दै। 3वटा भेन्टिलेटर र 5वटा आइसियु जडान गरी सेवा दिने तयारी गरिएको जिल्ला अस्पतालद्वारा जानकारी। अस्पतालमा सब चिसो बनाउने मर्सरी च्याम्बर मेसिन पनि जडान भएको अस्पतालको भनाई। अस्पतालमा थप उपकरण जडान गरेसँगै प्रदान हुने नियमित सेवामा लागिरहेको जानकारी। सर्वोच्च अदालतद्वारा नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश जारी। कुनै निर्णायक संयन्त्रमा महिलाको अनिवार्य उपस्थिति सुनिश्चित गर्नुपर्ने आदेशमा उल्लेख। संविधानको समावेशी समानुपातिकको मर्म र लैङ्गिक समानताको अवधारणा अनुसार समावेशिता सुनिश्चितता गर्न पनि आदेश। कुनै पनि निर्णायक निकायमा महिलाको उपस्थिति नहुँदा महिलाका संवेदनशीलतालाई नीति निर्माण तहले गम्भीरतापूर्वक लिन नसकेको ठहर। कोरोना नियन्त्रणका लागि गठन भएका सीसीएमसी जस्ता निकायमा महिलाको उपस्थिति नहुनु संविधानले अङ्गीकार गरेको समावेशी सिद्धान्तको भावना विपरीत रहेको उल्लेख। सरकारद्वारा नेपाली आरोही टोलीलाई वर्षकै पहिलो हिमाल आरोहण अनुमति प्रदान। आगामी हिउँदयामका लागि वरुणसे हिमाल आरोहणका लागि लकडाउन समाप्त भए लगत्तै आरोहण गर्ने 2 जनालाई आरोहण अनुमति। 7129 मिटर उचाइको उक्त हिमालका लागि 6 जना सहितको टोलीलाई अनुमति दिएको पर्यटन विभागद्वारा जानकारी। कोभिड-19का कारण यस वर्षको मुख्य सिजनमै सगरमाथा आरोहण भएको थियो प्रभावित। भारतसँग सीमा जोडिएको पूर्वी पहाडी जिल्ला 5 थरको चिवा भन्ज्याङ र भैसेमा सीमा सुरक्षा बलको बीओपी स्थापना।
चिवा भन्ज्याङको बीओपी सशस्त्र प्रहरीका डीआईजी वंशीराज दाहालको उपस्थितिमा गरिएको हो स्थापना। चिवामा निर्माणाधीन होमस्टेमा अस्थायी रूपमा बीओपी राखिएको जानकारी। दुई बीओपीमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 35 जनाको टोली खटाइएको सशस्त्र प्रहरी बलको प्रधान कार्यालयद्वारा जानकारी। पाँच थरमा 4वटा बीओपी स्थापना गर्ने योजना रहेको पनि जानकारी। भारत र चीन सीमा क्षेत्र लद्दाखमा तनाव भइरहेका बेला भारत र चीनका रक्षा मन्त्रीबीच भेटवार्ता। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र चीनका रक्षा मन्त्री वेई फेघेबीच रुसमा भएको छलफल। 2 घण्टा 20 मिनटसम्म भएको छलफलमा सीमामा भइरहेको दुई देशका सेनाको तनाव कम गर्ने विषयमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। संघाई सहयोग संगठनको बैठकमा भाग लिन रुस पुगेका दुई देशका रक्षा मन्त्री बीचको छलफलले सीमा क्षेत्रमा भइरहेको तनाव कम हुने अपेक्षा। अन्तर्राष्ट्रिय कानूनको पालना गरेर एक अर्कामा भरोसा राखे तनाव कम हुने छलफलमा भारतीय रक्षा मन्त्री सिंहको विश्वास। वार्ता मार्फत सबै विवाद समाधान गर्न सकिने भएकाले दुई देशबीच संवाद जारी राख्नुपर्ने चीनका रक्षा मन्त्री फेगेको भनाई। रुसका वैज्ञानिकहरूले तयार गरेको कोरोना भाइरस विरुद्धको खोपको प्रतिरक्षा प्रणालीमा सकारात्मक प्रभाव। खोप दिएका व्यक्तिको शरीरमा कोरोना भाइरससँग लड्नका लागि प्रतिरक्षा प्रणाली विकास भएको वैज्ञानिकहरूको भनाई। रुसले स्थानीय स्तरमा खोपको प्रयोगका लागि गत अगस्टमा दिएको थियो स्वीकृति। रुसले हाल प्रारम्भिक परीक्षणको नतिजा सार्वजनिक गरेर आलोचकहरूलाई जवाफ दिन खोजेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। आफ्ना सीमाहरूलाई खुला गर्नुपर्ने G20 सदस्य राष्ट्रका विदेश मन्त्रीहरूको भनाई। बिहिबार साउदी अरेबियाद्वारा आयोजना गरिएको भर्चुअल बैठकमा G20मा आबद्ध देशहरूद्वारा आफ्ना सीमाहरू खोल्नुपर्नेमा जोड। नाओमी ओसाका US open टेनिसको चौथो चरणमा प्रवेश। तेस्रो चरणको खेलमा युक्रेनकी खेलाडी मार्ता कोत्सेयुकलाई पराजित गर्दै ओसाकाद्वारा अघिल्लो चरणमा स्थान पक्का। 22 वर्षीय चौथो वरीयताकी ओसाकाले 14औं वरीयताकी आनेट कोन्ताभेटसँग प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।